राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू पस्किरहने क्रममा आज पनि तपाईहरुको फोन, म्यासेज र कल गरेको आधारमा यहाँहरूले मलाई सोधिरहनु भएको छ कि गुरुजी, यदि सपनामा घिउ खाएको देखियो भने यो सपना शुभ हो कि होइन? यो सपनाको फल के हो त? यदि सपनामा घिउ खाएको देखियो भने राम्रो हो कि होइन त? यो धेरैजनाले प्रश्न सोध्नु भएको छ, यसको उत्तर लिएर आएको छु। अहिलेसम्म श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर धेरैजनाले प्रश्न सोध्नुहुन्छ, यहाँहरूको प्रश्न मैले टिपेर राखेको हुन्छु र म रेकर्ड गरेर युट्युबमा प्रस्तुत गरिरहेको हुन्छु। यदि तपाईँले सपनामा घिउ खाएको देख्नु भएको छ है, घिउ खाएको सपना चाहिँ कस्तो हो, के हो त, यसको फल कस्तो हो, फल प्राप्त हुन्छ कि हुँदैन भनेर तपाईँको मनमा धेरै कुराहरू चलिरहेको छ, खेलिरहेको छ भने चाहिँ तपाईँले सपनामा घिउ खाएको देख्नु भनेको शुभ लक्षण हो। यदि तपाईँले सपनामा घिउ खाएको देख्नु भएको छ भने यो चाहिँ एकदमै राम्रो हो। तपाईँको घरमा अब धार्मिक कार्यहरू हुँदैछ, शुभ सपना हो, तपाईँको उन्नति प्रगतिका बाटोहरू खुल्दैछन् भन्ने बुझिन्छ। तर कतिजनाले चाहिँ राम्रा सपनाहरू नराम्रो सपनाहरू देख्ने बित्तिकै अरूलाई भन्ने सुनाउने चलन छ। यसरी अरूलाई भन्नु र सुनाउनु चाहिँ हुँदैन। यो सपनाहरू भनेको तपाईँले एकदमै गोप्य राख्नुपर्छ, मनभित्रै राख्नुपर्छ। जुन दिन तपाईँको काम पुरा हुन्छ त्यो दिन मात्रै भन्ने। सपना भनेर हिँड्नुभयो भने पुरा हुँदैन। यस्तै यस्तै विशेष प्रकारका भिडियोहरू हाम्रो च्यानलमा आउने गर्छन्। सब्सक्राइब गरेर घन्टी बजाएर बस्नुहोला। र विशेष गरेर तपाईँलाई पनि कुनै पनि प्रकारका समस्याहरू छन्, पीडाहरू छन्, केही कुराहरू सोध्नु छ, भन्नु छ अथवा जान्नु छ भने हाम्रो 9817041655 यो नम्बरमा कन्ट्याक्ट गरेर इमो, वाट्सएप तथा भाइबर अथवा प्रत्यक्ष कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।